जुन 13, 2020, नेपालको प्रतिनिधि सभाले सर्वसम्मत रूपमा नेपालको नयाँ नक्सा पास गर्छ,
संविधान दोस्रो संशोधन विधेयक 2077लाई पारित गरियोस् भन्ने प्रस्ताव 2/3 बहुमतभन्दा बढी मतबाट पारित भएको घोषणा गर्दछु।
जसमा लिपुलेख, लिम्पियाधुरा र कालापानी समावेश थियो। लिपुलेख विवाद सुरु भएको अलिक अगाडि नै हो, तर आज हामी त्यसको विषयमा कुरा गर्दैनौँ। नेपालको पार्लियामेन्टले लिपुलेख सहितको नेपाल म्याप प्रकाशन गर्दा नेपालको तत्कालीन प्रधानमन्त्री थिए केपी शर्मा ओली। नेपालको नयाँ नक्सा पास गरेपछि उनको चौतर्फी प्रशंसा सुरु भयो। उनी एक राष्ट्रवादी नेताको रूपमा उदाए। त्यही समयदेखि नै केपी बा र केपी बा I love you भन्ने नारा चर्चामा आयो। तर यता पार्लियामेन्टबाट नै नयाँ नक्सा पास गरेपछि भारत भने केपी ओली र नेपालप्रति निकै चिडियो। भारतका मिडियाहरूले त झन् नेपाल र नेपाल विरुद्ध विष नै वमन गरे।
नेपाल भी भारत के अन्य पड़ोसी दुश्मन देशों जैसा ही निकला। हद तो तब हो गई जब नेपाल ने अभी हाल ही में एक नया नोट जारी किया, जिसके ऊपर नेपाल का नक्शा भी जारी किया और इस नक्शे के अंदर भारत की भूमि को अपना बताने का दावा कर दिया।
उधर नेपाल नक्शा अलग दिखा रहा है, नेपाल का हेल्थ सिस्टम हमारे दम पे चल रहा है, तुम पॉलिटिक्स के चक्कर में कुछ भी करोगे।
भारतलाई राम्रोसँग थाहा छ लिपुलेख, लिम्पियाधुरा र कालापानी उसको टेरिटरी होइन भनेर, तर ऊ दाबीबाट पछि हट्ने पक्षमा छैन। कारण नेपालको आन्तरिक राजनीति खिचातानी र कमजोर कूटनीति। नेपालले कूटनीतिक नोटहरू पठाइरहन्छ, तर भारतले त्यसलाई सुने नसुने झैँ गरिरहन्छ। यहाँ नेपालको ठूलो कमजोरी देखिन्छ, किनकि नेपालले आजसम्म यो विषय स्ट्रङली उठाएकै छैन। यो विषय वान टु वान र उच्च लेभलमा कहिले पनि छलफल भएकै छैन। यहाँबाट स्पष्ट हुन्छ कि भारतले नेपालको नाडी छामेर व्यवहार गर्ने गर्छ। यसरी नै समय बितिरहन्छ र यसैबीच नेपालमा अचानक जेनजी आन्दोलन हुन्छ र एकपटक फेरि नयाँ सरकार बन्छ।
म बालेन्द्र शाह
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता।
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता।
हरेक पटक नेपालमा सरकार परिवर्तन हुँदा नेपालको प्रधानमन्त्री 2 महिनाभित्र भारत पुगिसकेका हुन्थे।
शान अहिले त शान पनि छैन, मान पनि छैन, इज्जत।
यो एउटा प्रचलन जस्तै बनिसकेको थियो, तर यसपटक भने यो क्रम रोकिएको छ। नेपालमा नयाँ सरकार बनेको 2 महिना पुरा पुगिसकेको छ, तर प्रधानमन्त्री बालेन शाह भारत जाने मुडमा देखिँदैनन्। तथापि भारतबाट निमन्त्रणा भने नआएको होइन। बालेन शाह प्रधानमन्त्रीमा नियुक्त भएको 2 हप्ताभित्रमा नै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भारत भ्रमणको निम्तो पठाइसकेका थिए। यता बालेन शाहले उक्त निमन्त्रणा स्वीकार त गरे, तर तत्काल चासो भने देखाएनन्, बरु उल्टै त्यसलाई स्थगन नै गरिदिए र आफ्नो काममा लागे। उता नरेन्द्र मोदी भने केही सरप्राइज्ड भए। तत्स्वरूप उनले केही विशेष सन्देशसहित आफ्नो विदेश सचिवलाई नेपाल पठाउने निर्णय गर्छन्। तर नरेन्द्र मोदीको उक्त निर्णय पनि सफल हुँदैन, किनकि बालेन शाहले मोदीका विदेश सचिवलाई भेट नै दिँदैनन्। तत्पश्चात भित्रभित्रै केही चिडिएका नरेन्द्र मोदी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भारत भ्रमणको निम्तो पठाउँछन्। यता केही कुरामा पनि हार्न नजानेका रवि लामिछाने उक्त बारम्बारको निमन्त्रणासँग पनि हार्न नसकेर भारत भ्रमणको समय तालिका निर्धारण गर्छन्। रवि लामिछानेको यो भ्रमण व्यक्तिगत नभएर राजनीतिक भ्रमण नै रहनेछ। भ्रमणमा उनले को कोसँग भेटवार्ता गर्छन् त्यो भ्रमणपछि नै चर्चा गरौँला। यहाँ जेनजी आन्दोलनपछि पुरानो सरकारलाई पन्छ्याएका नेपाली जनता हरेक भ्रमण अर्थपूर्ण र कूटनीतिक रूपमा बलियो होस् भन्ने चाहन्छन्। कतिपयलाई त यति चाँडै विदेश भ्रमण, अझ विशेष गरी भारत भ्रमणमा जानु उचित नै लागेको छैन। तर भारतसँगको भ्रमण सधैँ विशेष रहने गर्छ। कारण हो, भारतले नेपालसँगको सम्बन्धलाई रोटीबेटीको नाम दिए तापनि वास्तविक नेपाल भारत सम्बन्ध त्यति हेल्दी छैन। सिमाना मिच्नु, सिमानामा दमन गर्नु, राजनीतिक रूपमा हस्तक्षेप गर्नु, यी सबै कारणले गर्दाखेरि हर नेपाली भारतसँग असन्तुष्ट र रुष्ट छन्। त्यसैले हरेक नेपाली भारत भ्रमणको बेला यो चाहन्छन् कि नेपालीले भोगिरहेको यी यावत समस्याहरू वान टु वान वार्तामा स्ट्रङली छलफल होस् र कार्यान्वयनमा ल्याइयोस्। तर विडम्बना, 40-45 वर्षदेखि नेपालका सरकार प्रमुखहरू भारतसँग लम्पसार परेको मात्रै देखिन्छन्। केपी ओली भारतसँग केही नझुकेको स्पष्ट देखिन्थ्यो, तर पनि उनको पालामा खास ठोस उपलब्धि नेपालले पाएन। मैले यसो भन्दै गर्दा भारतसँग न्यु खोज्न र सिङ्गोरी खेल्न जानुपर्छ भनेको होइन, तर एक राष्ट्र प्रमुख भइसके पछाडि आफ्नो देशको सार्वभौम सत्तालाई डगमगाउन दिनु हुँदैन भन्ने मनसाय मात्र हो। लिपुलेखको विषय यति पेचिलो बनिसकेको छ कि यो विषयलाई दुवै देशले प्राथमिकता दिएर नटुङ्ग्याए नेपाल भारत सम्बन्धमा बिस्तारै ट्युमर पलाउँदै जानेमा दुई मत नै छैन। तर क्षेत्रफलको हिसाबले आफू ठुलो भएकै कारणले भारतले यो विषयलाई सधैँ नकार्छ अनि नेपालले यसको स्ट्रङ र डिप्लोमेटिक उठान नै गर्दैन। जब नेपालमा जेनजी आन्दोलन भयो र राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारमा उदय भयो, यसपछि भने हरेक नेपालीले भारत भ्रमणलाई पहिलेभन्दा विशेष चासोको रूपमा हेर्न थालेको पाइन्छ। अब भारत भ्रमण सामान्य ढोकभेट र भारतले चो भनेर बोलाएकै भरमा भन्दा पनि मुद्दाको आधारमा हुनुपर्ने पक्षमा नेपाली जनता देखिन्छन्। तर अहिलेको लगभग 2/3को सरकार सञ्चालन गरिरहेको रवि र बालेनको टिमले पुरानो चक्र तोडेर नयाँ चक्रको सुरुवात गर्ला त? प्रधानमन्त्रीको रूपमा बालेन शाहले तत्काल भारत भ्रमण गर्ने छैनन्। त्यसको साटो रवि आफ्नो संसद सहितको टिम लिएर भारत भ्रमण गर्न गइरहेका छन्।
सभापति, एकचोटि त्यहीँ होल्ड गरेर फोटो एउटा, फोटो एउटा, फोटो एउटा, फोटो एउटा, अगाडि ल। सभापति।
अब रवि लामिछानेलाई हाम्रो प्रश्न, भारत गएर मोदीको अगाडि बालेनज्यू आउन सक्नु भएन, त्यसको सट्टामा म आएको छु है हजुर भनेर ढोकभेट चढाउने कि 2/3को सरकार सञ्चालन गरिराखेको पार्टीको मुख्य लिडरको हैसियतमा नरेन्द्र मोदीसँग वान टु वान कन्भर्सेसनमा strongly and confidently "I want Lipulekh back" भन्ने, यो सिर्फ रवि लामिछानेको हातमा छ।